नेपालमै एकजना 20 वर्षको भाइले यस्तो राम्रो ड्रोन बनाइसक्नु भएको छ।
20 वर्षका नेपाली युवाले गरे दुनियाँ चकित हुने काम। सामान बोकेर वाल्नो डाँडाबाट पाल्नो डाँडा पुग्ने ड्रोन बनाएर उडाए। दुर्गम क्षेत्रका लागि अति उपयोगी हुने।
उडिहाल्ने हो? ल, उड्दैछ अब।
घन्टामा हुने काम चाहिँ मिनटमा हुन्छ। अब यसलाई चाहिँ अझै विकास गर्दै गयो भने त तपाईँको एग्रिकल्चरहरूमा पनि काम लाग्न सक्छ।
सल्यानका 20 वर्षका बिजय रानाले करिब 1 किलो सामान बोकेर उड्न सक्ने ड्रोनको निर्माण गरेका छन्। हाल दाङमा बस्दै आएका विजयले उक्त ड्रोन बनाएर परीक्षण समेत गरिसकेका छन्। हाल उक्त ड्रोन सामान उठाएर 2 किलोमिटर परसम्म पुग्न सक्ने परीक्षण आफूले गरेको र उचाइ नाप्ने प्रविधि भने आफूले जडान गर्न नसकेकोले कति उचाइसम्म उड्न सक्छ थाहा पाउन नसकेको उनले बताए। विजयले निर्माण गरेको यो ड्रोन नेपालका दुर्गम क्षेत्रमा औषधि पुर्याउनको लागि निकै उपयोगी हुने देखिएको छ। हामीसँगको कुराकानीमा विजयले भने, यसमा अझै धेरै काम गर्नु छ। यति नै गर्दा मेरो 30-40 हजार खर्च भइसक्यो, अब मसँग पैसा छैन। विजयले अहिले यस ड्रोनलाई काठको फ्रेम बनाएर तयार पारेका छन्। अलि खर्च गर्न सक्ने हो भने राम्रो फ्रेम पनि बनाउन सकिने उनी बताउँछन्। विजयले यसअघि पनि पानीमा चल्ने मोटर बोट, बाँदर धपाउने मेसिन लगायतका विभिन्न उपकरण निर्माण गरिसकेका छन्। तर आफूले नेपालमै केही गर्छु भनेर यति धेरै आविष्कार गर्दा पनि राज्यले कुनै चासो नदेखाएको प्रति उनले दुःख व्यक्त गरे।
निर्माण गर्न कति समय लाग्यो हजुरलाई?
यो मलाई सामान ल्याउँदा यताउति फ्रेमहरू यता बनाउँदा ल झन्डै एक हप्ता जति गरेँ।
रिसर्च पछि।
हजुर, यो खास गरी सामान नपाएर चाहिँ एकदमै भनौँ गाह्रो परिस्थिति भएको थियो। सामान भएको भए चाहिँ अलिक छिटै बन्थ्यो, छिटै हुन्छ, त्यति हुँदैन। अहिले सामान नपाएको हुनाले चाहिँ अब कैयौँ दिन कुर्नुपर्ने होइन, त्यो भएको हुनाले चाहिँ लगभग तपाईँको चाहिँ 5-6 दिन समथिङ लागिहाल्यो यसमा।
अब यो ड्रोन क्यामेरा ड्रोन त होइन, तपाईँले भने जस्तै यहाँबाट चाहिँ के के कामहरू गर्न सकिन्छ ड्रोनबाट, त्यो जानकारी दिनुहोस् न।
होइन, यो चाहिँ यो ड्रोनबाट तपाईँको खास गरी भन्नुपर्दा चाहिँ म चाहिँ यसरी राखेर भन्छ यो।
हुन्छ, बसेरै भन्न सक्नुभयो तपाईँले।
हजुर, यो चाहिँ तपाईँको रिमोट भइहाल्यो, यो रिमोट हो। अनि यो खास गरी यसमा दुईवटा चाहिँ तपाईँको चाहिँ रेगुलेटर, यसमा थर्डलहरू छ। यो दुईवटा थर्डल भनेको चाहिँ तपाईँको सामान चाहिँ लगिसकेपछि अथवा सामान चाहिँ खसाल्ने सिस्टम भयो। अनि त्यसपछि तपाईँको जुनै पनि सामान भयो, औषधि होस् कि जुनै कुराहरू पनि होस्, तपाईँको 800 ग्राम चाहिँ यसले चाहिँ लोड लिन्छ। 800 ग्राम लोड चाहिँ तपाईँको सामान यहाँ राख्यौँ भने चाहिँ एउटा डेलिभरीको काम पनि गर्छ यसले चाहिँ। त्यो चाहिँ हामीले चाहिँ रिमोटबाटै कन्ट्रोल गरेर हामीले खसाल्ने सिस्टम पनि यहीँबाट बनाउन सक्छौँ, बसाल्ने सिस्टम पनि यहीँबाट हुन्छ। यिनी थर्डलहरूबाट चाहिँ हामीले युज गर्न सक्छौँ। ड्रोन त उठाउनु त धेरै अरू पनि हुन्छ होइन, यो चाहिँ तपाईँको नर्मली भयो भनौँ, मैले चाहिँ गराएको छु।
हेर्नुहोस् त। हजुर हजुर, नेपालमै बनेको ड्रोन भनौँ न 1 किलो सामान बोकेर हिँडिदिन्छ।
1 किलो भन्दा 800 ग्रामसम्म चाहिँ मैले चेक गरेको छु। 800 ग्राम चाहिँ 800 ग्राम पनि गरेको छ। र अर्को यो प्रयोग भनेको चाहिँ हजुरको हामीले चाहिँ जनावर धपाउनका लागि पनि एकदमै महत्त्वपूर्ण देखेको छ। हामीले चाहिँ यो 2-3
जस्तो सबैभन्दा उपयोगी त के देखियो भने तपाईँको यहाँ मजाले बक्स राख्न मिल्ने भयो, दुर्गम क्षेत्रमा जस्तै औषधिहरू पुर्याउनलाई एउटा डाँडाबाट अर्को डाँडा जानुपर्ने हुनसक्छ, त्यहाँ चाहिँ जुन चाहिँ अस्पताल एकदमै टाढा हुन्छ, कुनै औषधि इमर्जेन्सीमा पुर्याउनु पर्यो भने चाहिँ उपयोगी चाहिँ हुन्छ जस्तो लाग्यो क्या मलाई चाहिँ।
हजुर हजुर, त्यसको लागि त एकदम हुन्छ। अहिले तपाईँको जस्तै मानुस विकट गाउँतिर भयो, जस्तै जाजरकोट साइडतिर भयो, अर्को डाँडा हुन्छ, दुई डाँडा तपाईँको मानुस एउटा ठाउँबाट औषधि किन्न डक्टरहरू कयौँ भनौँ 3-4 किलोमिटर त झर्नै पर्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ अब डक्टरहरू कुनै माथि बसेको हुन्छ, उनीहरूले चाहिँ फोन गरेर चाहिँ तपाईँको ल मलाई यो सामान पठाइदिनु पऱ्यो भन्दाखेरि चाहिँ हामीले चाहिँ त्यहाँबाट तल्लो भेगबाट माथिल्लो भेगमा चाहिँ सामान डेलिभरी अथवा औषधि डेलिभरी गर्न सकिन्छ। छिट्टो सरितो, एकदम छिटो सरितो। यो चाहिँ तपाईँको मिनटमा हुने काम हुन्छ, घन्टामा हुने काम चाहिँ मिनटमा हुन्छ, यो त्यति भरपुर हुन्छ। अब यसलाई चाहिँ अझै विकास गर्दै गयो भने त तपाईँको एग्रिकल्चरहरूमा पनि काम लाग्न सक्छ। अझै तपाईँ औषधि सिट्ने उपकरणहरू भयो, डेलिभरीको सिस्टमहरू भयो, तपाईँको भविष्यमा चाहिँ एकदम महत्त्वपूर्ण चाहिँ भूमिका निभाउँछ यसले चाहिँ।
हेर्नुहोस् त, यस्तो राम्रो काम गर्नुहुन्छ, उहाँ जस्ता व्यक्तिलाई चाहिँ राज्यले संरक्षण गर्न सक्यो भने कति राम्रो हुन्थ्यो। यो ड्रोन हामीले बजारमा किन्दा झन्डै अहिले आउने ड्रोन मलाई लाग्छ 70-80 हजार 1 लाखभन्दा तल आउँदैन होला, अलि राम्रो किन हो भने है।
हजुर हजुर हजुर
अब उहाँले चाहिँ यसरी निर्माण गर्नुभएको छ, कति लागतमा निर्माण गर्नु, यसलाई फिनिसिङ हान्दा त धेरै खर्च आउने होला, यो यति बनाउँदा चाहिँ कति लागत लाग्यो तपाईँको चाहिँ?
हजुर, 25 देखि 30 हजारको आसपासमा भनेको छ।
हेर्नुहोस् त, 30,000मा उहाँले यस्तो राम्रो ड्रोन बनाउनु भएको छ।
त्यो नेपाली पुरै भन्न त मिल्दैन होइन, नेपालमै भन्न मिल्दैन, जस्ट हजुर बाहिरबाटै ल्याउनु पर्ने हुन्छ पाट पूर्जाहरू चाहिँ, नेपाली भन्न मिल्दैन त्यो।
सामान त केही पार्ट पूर्जाहरू बाहिरबाट आउने भयो, त्यो प्रोग्रामिङ त आफै गर्ने होला नि त, मेन त प्रोग्रामिङै होला नि।
प्रोग्रामिङ त आफै गर्नुपर्छ। हजुर, प्रोग्रामिङ गर्नुपर्छ। प्रोग्रामिङ चाहिँ यसमा दुईवटा फ्लाइट कन्ट्रोलर हुन्छ। यो चाहिँ तपाईँको अटोमेटिक यहीँ सेट गर्नुपर्ने हुन्छ आफैले। अर्को भनेको तपाईँको सफ्टवेयर डाउनलोड गरेर चाहिँ प्रोग्रामिङ गर्नुपर्ने हुन्छ। एप्सहरू हुन्छ, त्यो चाहिँ तपाईँको जिपिएस ड्रोन भनिन्छ। त्यो चाहिँ जिपिएसको माध्यमबाट चाहिँ कन्ट्रोल गर्न सकिन्छ। त्यो ड्रोन भनेको तपाईँको चाहिँ एकदमै स्टेबल हुन्छ, एकदम भरपुर। त्यो चाहिँ तपाईँको युज गर्ने खालको हुन्छ, लामोसम्म चाहिँ समयसम्म चाहिँ युज गर्ने खालको हुन्छ। त्यो चाहिँ
अहिले त रिमोट पनि रहेनछ तपाईँसँग, यो त रिमोट त अर्कै टाइपको हुन्थ्यो चाहिँ, यसलाई के भन्छ खासमा यसलाई चाहिँ?
यो खास गरी बिग्रिएको थियो पहिला, अनि सामानहरू बिग्रेको सामान चाहिँ मैले ल्याएर चाहिँ यो खास गरी यो थडहरू चाहिँ किन्न पाइँदो रहेछ।
ए हजुर, ए ए
यो तपाईँको फुटेको थियो यिनीहरू चाहिँ, अनि त्यो फुटेर यिनी बोर्डहरू चाहिँ यिनी सामान्य पिस बोर्डहरू पाइँदो रहेछ क्या तपाईँको अनलाइनमा चाहिँ। यो सामान्य पिसहरू ल्याएर चाहिँ निर्माण गरेको छु। यो भनेको रिमोट लगाएको गाडीको जुन ब्याट्री जोड्ने सिस्टममा यहाँ ब्याट्री हुन्छ,
ए यस्तो टाइपको ब्याट्री।
यस्तो ब्याट्री हजुर यो जडान गरेको छ।
ए हजुर हजुर,
यसको सप्लाई चाहिँ हामीले यसमा दिन्छौँ। अनि यो एन्टिना चाहिँ यसैमा जडान छ।
यसलाई त पछि चार्जेबल पनि त बनाउन सकिन्छ, रिचार्जेबल बनाउन सकिन्छ होला नि त होइन?
हजुर हजुर, यो चार्जिङवाला पनि राख्न सक्छौँ हामीले चाहिँ यसमा चाहिँ। अब तपाईँको यो थडहरू भइहाल्यो। ल पिस पिस सामानहरू चाहिँ पार्ट पूर्जाहरू चाहिँ ल्याएर बनाएको छ यो चाहिँ। मजाले यति लगानी मजाले गऱ्यो भने चाहिँ मैले चाहिँ यो स्कुलको प्रोजेक्ट कलेजहरूमा बनाएको थिएँ त्यो ड्रोन चाहिँ, जिपिएस ड्रोन भनिन्छ। त्यसलाई चाहिँ ल्यापटपहरू कम्प्युटरबाट प्रोग्रामिङ गरिन्छ त्यसलाई चाहिँ। त्यो चाहिँ तपाईँको एकदमै लङ रेन्जमा जान्छ, तपाईँको 8 किलोमिटर 10 किलोमिटर चाहिँ पर जान्छ त्यो ड्रोन चाहिँ। त्यो मैले चाहिँ पहिला गराएको थिएँ, अब त्यो पनि आउँछ भिडियो हजुरले यही आउँछ पछि एकचोटि।
तपाईँको घर त सल्यान हो, पछिल्लो समय चाहिँ विगत केही महिनादेखि तपाईँ दाङमै हुनुहुन्छ।
हजुर हजुर
हामीले बिचमा देखिरहेका थियौँ सोसल मिडियाहरूमा तपाईँ सहयोग सङ्कलन पनि गरिरहनु भएको थियो।
हजुर
अहिले दाङमा बसेर चाहिँ कसरी अब यो निर्माण कार्य दाङमै बसेर तपाईँले ड्रोन बनाउनु भयो, अन्य चाहिँ कसरी चलाइरहनु भएको छ, दैनिकी के छ तपाईँको अवस्था त्यो बारे?
हजुर। यो चाहिँ तपाईँको कतिपयले अब विदेश जानुभएको दाजुभाइहरूले चाहिँ कतिपयले सामानहरू चाहिँ कुनै कुनै सामान पिस पिस चाहिँ ल म भाइ यताबाट अनलाइनबाट सामान पठाइदिन्छु भन्नुहुन्छ कतिपयले होइन। अनि कतिपयले अब सामान सहयोग गर्नुभएको छ उहाँहरूले चाहिँ। अनि लगभग 3जना चाहिँ दाईहरू हुनुहुन्छ विदेशबाटै, उहाँहरूले चाहिँ सामानहरू पठाइदिएर चाहिँ अलिअलि भए पनि सानो सानो खर्च गरेर सामान्य नर्मली खर्च गरेर चाहिँ उहाँले चाहिँ यो मैले गराएँ। अनि कुनै जुगाड चाहिँ आफैले पनि दाङमा चाहिँ यो बनाएको, यो चाहिँ तपाईँको
रिमोट चाहिँ यहीँ बनाउनु भयो।
पाट पूर्जाहरू ल्याएर गरेको।
यसको अलावा दाङमा कसरी चलाइरहनु भएको छ तपाईँले जीवन, अहिले के गरिरहनु भएको छ यहाँ चाहिँ
अहिले म कलेजहरूमा ट्रेनिङहरू दिन्छु, यो तपाईँको विज्ञान सम्बन्धी क्रियाकलापहरू गराउने, केमिस्ट्रीको भयो, बायोलोजी सम्बन्धीको, अलिअलि इलेक्ट्रिक सम्बन्धीको वायरिङको बारेमा ट्रेनिङ दिएको छु।
यही विज्ञान सम्बन्धी, प्रविधि सम्बन्धी?
मेकानिकल सम्बन्धी चाहिँ अब पढाउने भयो किताबको कुरा, अनि त्यसलाई प्र्याक्टिकल गराउने, त्यही गरिरहेको छु।
उता सल्यान जानु भएको छैन?
अहिले सल्यान गएको छैन। अनि एउटा कुरा सहयोग पनि उठाइरहेको छु अलिअलि। तपाईँको मेरो विशेष भनेको अब थाहा छँदैछ होला, मैले चाहिँ सल्यान श्रीनगर
फेरि पनि भनिदिनु न तपाईँको उद्देश्य पछि गएर होइन, यसरी निर्माण गरिरहँदा।
मेरो चाहिँ तपाईँको यही हो, मेरो चाहिँ यस्तै विज्ञान प्रविधिमा चाहिँ कार्यहरू गरेर अगाडि बढ्ने, एउटा समाजमा चाहिँ के उदाहरणीय कार्य गर्न सकिन्छ कि भन्ने हो। अब ठुलो प्रोजेक्ट त भन्न सकिँदैन होइन, एउटा सामान्य जस्तै जनताको सेवा सुविधालाई कसरी त्यो सहज बनाउन सकिन्छ त, जस्तै दुःख कष्ट दैनिक हजुर भन्नु, जस्तै मानिस अहिले मान्छेहरू हिँडेर गइरहनु पर्छ, त्यहाँ पनि धेरै कष्टहरू छ, सामान पठाउनमा पनि धेरै कष्टहरू छ।
दैनिकीलाई सहज बनाउन।
अनि तपाईँको अहिले घरमा बिजुली बत्तीहरूको भयो भने त्यसमा पनि धेरै समस्याहरू छ नि त अझै पनि। हो त्यसलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ त भन्ने कुरामा त्यसको रिसर्च गरिरहेको छु अहिले, त्यही सम्बन्धी नै अब त्यसैमा लागि पर्छु भन्ने सोच छ मेरो चाहिँ।
उमेरले जम्मा 20 वर्ष हुनुभएको छ तपाईँ, कहिलेकाहीँ म धेरै सोध्छु जस्तो लाग्दैन?
छैन त्यतिमा सामान्य नै जस्तो लाग्छ होइन। अब अरू देशको हेरे त तपाईँ हामी त 0% हो सिधै, धेरै पछाडि छौँ हाम्रो चाहिँ।
धेरै पछाडि छौँ, त्यही मध्ये पनि केही गर्न चाहने युवाहरूलाई राज्यबाट त्यति पुग्दो सहयोग छैन।
हजुर छैन तपाईँको।
यो चुनौती चाहिँ छ क्या यहाँ बसेर काम गर्न होइन?
हजुर
यही ड्रोन बनाइरहँदा तपाईँलाई कति चुनौती भयो होला?
यो चुनौतीहरू त तपाईँको यस्तो यो झन् हामीले प्र्याक्टिकलीमा ड्रोन यो बनाएर उडाउँदाखेरि पनि धेरै पर्मिसनहरू लिनुपर्ने, यो तपाईँको जथाभावी उडाउँदाखेरि तपाईँको ताल पऱ्यो भने त अब जेलै हालिदिने पनि त्यो देखिन्छ कि यसमा, किन पर्मिसन बिना कसरी उडाइस् भनेर धेरै चुनौतीहरू पनि छ। सामान ल्याउँदाखेरि पनि चुनौतीहरू छ, तपाईँको भन्सार कर पनि त्यस्तै महँगो लाग्ने तपाईँको होइन। अनि यो सामानलाई अब सोधपुछ पनि त्यसै धेरै तरिकाले गर्ने होइन, यो सामान्य सामान्य सामान ल्याउँदाखेरि पनि शङ्कास्पद मान्ने त्यस्तो खालको छ। अब एक डामाडोलै छ अब नेपालमा परिवेश त।
अब धेरै कुरा त आइसक्यो, अन्त्यमा के भन्नुहुन्छ अडियन्सलाई जसले हेरिरहनु भएको छ तपाईँलाई?
अन्तिममा चाहिँ अहिले मैले सल्यान श्रीनगरमा चाहिँ मैले एउटा भनौँ आविष्कार केन्द्र एउटा सञ्चालन पनि गर्ने, अनि त्यसपछि एउटा पानी एउटा मोटर बोट बनाउँदैछु। त्यसको लागि आर्थिक अपुग भएको हुनाले चाहिँ मैले सहयोग उठाउँदै हिँडिरहेको छु। मैले यस्तो चिजहरू बनाउँदै देखाउँदै अनि त्यहाँबाट सहयोगहरू उठाउँदै मैले चाहिँ त्यो ठाउँमा चाहिँ त्यो मोटर बोटमा लगानी गरेर त्यहाँ चाहिँ मेरो मोटर बोट चलाउने चाहिँ ठुलो उद्देश्य रहेको छ। तपाईँहरूले चाहिँ मलाई एकदमै सहयोग गर्नुहोला भन्दै एउटा अनुरोध चाहिँ पनि माग्दछु।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
वाउ,